यो मालपोतमा लगायत राष्ट्र ब्याङ्कमा या सम्बन्धित निकायमा पठायो भने जसको पनि उजुरी आउने बित्तिकै, कुनै पनि सहकारी उजुरी आउने बित्तिकै राज्यले प्रदेश सरकारले चाहिँ नि त्यो निगरानी गर्नुको लागि, त्यसलाई चाहिँ के समय अनुसन्धान गर्नुको लागि चाहिँ नि सबभन्दा पहिले चाहिँ नि त्यहाँ सञ्चालकहरूको चाहिँ सम्पत्ति रोका गर्नुपर्ने अवस्था थियो, ब्याङ्क ब्यालेन्स रोका गर्नुपर्ने अवस्था थियो। त्यो सुरुमा गऱ्यो भने उहाँहरू दौडेर आउँथ्यो। त्यो सुरुको समय 22-23वटा सहकारीहरू उहाँहरू चाहिँ नि यो डर थियो उहाँहरूलाई म आउँदाखेरि, किनभने मेरो कनेक्सन उहाँले कहीँबाट पनि भेटाउनु भएन, कुनै पनि पार्टीबाट कुनै पनि लिङ्क नभेटेपछि सञ्चालकहरू आफै आउनु भएको थियो। हामी गर्छौँ मान्यज्यू, हामीलाई समय दिनुहोस्, हामी गर्छौँ भन्दै थियो। उहाँहरूले समय दिउँ भन्ने भन्दै मेरो आफ्नै समय पनि छोटो कार्यकाल चाहिँ नि थियो। जबकि कस्तो सुत्तो हुन्थ्यो भनेको त्यो बेला सञ्चालक आउँदाखेरि सञ्चालकसँगै मान्य पनि आउनुहुन्थ्यो क्या। त्यस्तो सुद्धा अवस्था भए तापनि हामीले चाहिँ त्यहाँ चाहिँ मालपोतमा गएर एउटा अनुसन्धान बनाएर उहाँहरूको चाहिँ सम्पत्ति विवरण हेर्दाखेरि पनि अचम्मित हुनुपर्ने आवश्यकता चाहिँ त्यहाँ देखेँ मैले, होइन। त्यो उहाँहरूले तिर्नुपर्ने चाहिँ 2 अर्ब चान्चुन थियो भने उहाँ सञ्चालकको चाहिँ एकजना अध्यक्षकै मात्र 1 अरबभन्दा बढीको सम्पत्ति पनि चाहिँ भएको स्थितिहरू चाहिँ छ। मैले त्यहाँ पीडितहरू स्वयं त्यहाँ मालपोतमा लगेर पनि त्यसरी गराउने क्रमहरू जारी हुनै थियो। बिचमा केही समय तपाईँहरू जोड्न सकिएन। मेरो आफ्नै चाहिँ नि परिवारभित्र चाहिँ नि यहाँ चाहिँ नि नजिकको मेरो चाहिँ नि बित्नु भएको कारणले गर्दाखेरि, सासु आमा बित्नु भएको कारणले गर्दाखेरि र मेरो बुवा पनि बिरामी भएर हस्पिटलमै बसिरहेको भएको कारणले गर्दाखेरि चाहिँ नि मैले तपाईँहरूसँग प्रत्यक्ष रूपमा चाहिँ जोड्न पाएन। र हाम्रो चाहिँ नि यहाँ उसलभ सरसँग चाहिँ मैले यो उहाँलाई चाहिँ नि यस्तो भइरहेछ है भन्ने किसिमले कुरा गर्दै गर्दाखेरि पनि विभिन्न चाहिँ नि सहकारीमा चाहिँ भइरहेको चाहिँ नि समस्यालाई चाहिँ मैले अवगत गराउने र सम्बन्धित ठाउँमा चाहिँ गएर चाहिँ छलफल गराउने र यो गर्ने किसिमको कामहरू चाहिँ अगाडि बढाइरहेको छु। अब एउटा चाहिँ नि यसरी जान सकिन्छ है भन्ने चाहिँ केही न केही त्यहाँसम्म पुगेपछि मैले अनुभव गरेँ र चाहिँ त्यहाँ कर्मचारी प्रशासनहरू कुन तरिकाले चलिरहेछ, कुन चुस्तताले अगाडि बढिरहेछ भन्ने कुराहरू पनि मैले बुझेँ। र चाहिँ यो जुन अनुभव चाहिँ अब तपाईँहरूसँग प्रत्यक्ष रूपमा बसेर सहकार्य गरेर सम्बन्धित ठाउँमा यसरी चाहिँ हामी चाहिँ दबाब र यसरी चाहिँ हामीले चाहिँ कार्यक्रम अझ सशक्त ढङ्गमा गरेर प्रस्तुत गर्ने आफ्नो ठाउँमा पनि छ र झकझगाउँदै गएर चाहिँ सम्बन्धित ठाउँमा अहिले हाम्रो नयाँ मन्त्रीज्यू आउनु भएको छ, त्यो उहाँसँग चाहिँ दिनदिनै हामी बसेर चाहिँ सबभन्दा ठुलो समस्या भनेकै सहकारीको समस्या समाधान गर्नु हो। अरू ठुलो चाहिँ नि यो विकासको योजनाहरू चाहिँ हामीलाई आवश्यक छैन, पब्लिकलाई पनि आवश्यक छैन। तर चाहिँ प्रायः जसो चाहिँ हाम्रो मान्यज्यूहरू मन्त्रीज्यूहरू यो विकासको आयोजनामा चाहिँ केन्द्रित हुने अवस्थाहरू छन्। त्यो कारण किन भन्ने कुरा तपाईँहरूले चाहिँ थाहा भएको विषय पनि हो। त्यसकारण चाहिँ अबको मन्त्रीज्यूलाई चाहिँ हामीले चाहिँ नि उहाँले चाह्यो भने धेरै कुराहरू गर्न सक्ने अवस्थाहरू चाहिँ छन्। त्यो मैले चाहेको भए पनि त्यहाँ गर्न सक्ने थियो, तर त्यो टाइम ड्युरेसन र चाहिँ त्यही मन्त्रालयको कर्मचारीहरूबाट पनि केही चाहिँ मैले चाहिँ पाउनुपर्ने चाहिँ सहयोग मैले पाउन नसकेको यथार्थ कुरा पनि मैले तपाईँहरूलाई चाहिँ भन्न चाहन्छु। र चाहिँ अबको मन्त्रीज्यूहरूले चाहिँ मन्त्रीज्यूले कसरी कर्मचारीहरूबाट चाहिँ उहाँले सहयोग पाउनुहुन्छ त्यो हेर्न बाँकी पनि छ। र चाहिँ मन्त्रीज्यूलाई चाहिँ एकचोटि फेरि हामी चाहिँ गएर चाहिँ प्रत्यक्ष रूपमा चाहिँ उहाँलाई चाहिँ यी कुराहरू तपाईँले गर्नुभयो भने चाहिँ नि यो समाधान हुने, समस्या समाधान हुने चाहिँ छ। र नागरिकहरूको चाहिँ जुन बजेट छ त्यो एउटा चाहिँ संरक्षण हुने सक्ने आधारहरू चाहिँ तयार हुन्छन्। यहाँ खुलेआम चाहिँ अहिले तपाईँको सञ्चालकहरू हिँडिरहेको अवस्थाहरू छन्। उहाँहरूको दैनिकी जीवनमा केही पनि असर नपरिकन भइरहेको सञ्चालकहरू पनि मैले यहाँ थुप्रै उहाँहरू चाहिँ भेटेँ। उहाँले चाहेर पनि गरिरहेको अवस्था छैन। कोही कोही चाहेर चाहिँ गर्छु भनेर लाग्नेहरू चाहिँ नभएको पनि होइन, त्यो पनि म भन्छु। तर चाहिँ नि त्यसमा चाहिँ नि 90% भन्दा बढी चाहिँ सञ्चालकहरूको नियत नै खराब भएको चाहिँ अवस्था चाहिँ नि छ। यस्तो समेत हुँदाखेरि पनि उहाँहरूले चाहिँ जुन किसिमले गर्नुपर्ने हो त्यो गरिरहेको अवस्था छैन। त्यसकारण चाहिँ 4-5वटा चाहिँ कुरामा हामी चाहिँ नि स्टेप वाइजली आन्दोलन आफ्नो ठाउँमा छँदैछ। अब फेरि मेरो आउने बित्तिकै मैले सबै कुरा गर्छु भन्ने चाहिँ छैन, तर मलाई के विश्वास छ भन्दाखेरि चाहिँ नि तपाईँको समस्याग्रस्त भएको चाहिँ सिभिलको चाहिँ त्यत्रो लामो वर्ष दिन चाहिँ वर्ष समय चाहिँ लाग्यो। तर 3 महिनाको दौरानमा जुन म आइसकेपछि तत्कालीन 14 जनाको दरबन्दी समेत चाहिँ म दिनरात खटेर त्यहाँ आइसकेपछि चाहिँ नि त्यो कार्यान्वयनतिर चाहिँ गएको कारणले गर्दाखेरि अब अरू समस्याग्रस्त गर्नलाई चाहिँ नि जति समय पहिला लागेको थियो अब त्यो लाग्दैन। एउटा पाटो कुरा भयो। अनि अर्को मैले गरेको काम के थियो भन्दाखेरि 24 जनाको दरबन्दी सहित चाहिँ नि रजिस्ट्रार सहितको चाहिँ नि दरबन्दी काठमाडौँमै ल्याउने भन्ने चाहिँ किसिमको चाहिँ त्यो कन्टिन्युटी त्यो अरू एक महिना मात्र थप भइदिएको भए पनि हामीले गर्न सक्ने आधार थियो। र यो अब आउने मन्त्रीजीले चाहिँ मलाई विश्वास छ उहाँले चाहिँ रजिस्ट्रार सहितको दरबन्दी यता ल्याइदियो भने चाहिँ त्यो फास्ट ट्र्याकमा काम गर्न सक्ने र चाहिँ अधिकार थप अधिकार सहित चाहिँ नि मन्त्रालय अगाडि बढ्यो भने चाहिँ नि यो हाम्रो चाहिँ नि यो सुरक्षित छ, हाम्रो सम्पत्ति सुरक्षित छ, हाम्रो लगानी फिर्ता हुन्छ भन्ने कुरा चाहिँ नि एउटा विश्वासको आधार तय हुन्थ्यो, तर अहिले पनि विश्वासको आधार तय हुन सक्ने अवस्थाहरू चाहिँ नि भइरहेको छैन। किनभने पीडितहरू पीडितमै छन् र सञ्चालकहरू फरार नै छन् र चाहिँ नि कति सञ्चालकहरू चाहिँ तपाईँको पक्राउ परे पनि सुविधा सम्पन्न भएर जेलभित्रै आराम गरेर बसेको अवस्था पनि छ। र यसमा चाहिँ सबभन्दा बढी चाहिँ तपाईँको चाहिँ राजनीतिक व्यक्तित्वहरू नै यसमा इन्भल्भमेन्ट, माथिल्लो तहसम्मको चाहिँ पहुँच भएका व्यक्तित्वहरू, प्रहरी प्रशासनदेखि लिएर हरेक तहमा चाहिँ नि उहाँहरूको चाहिँ नि एउटा पहुँच भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ नि यो पीडित चाहिँ नि थप पीडित बन्नुपर्ने आवश्यकता चाहिँ नि देखेको। नभए राज्यले चाहेको भए नसक्ने त होइन नि त, सकिन्थ्यो नि त। त्यत्रो ज्ञापन पत्र बुझाइसकेको, त्यत्रो गरिसकेको छ, तर यो कछुवा तालको गतिले चाहिँ नि यसरी चाहिँ अगाडि बढेन। यसलाई दबाब चाहिन्छ नि। अब आगामी दिनहरूमा चाहिँ नि अब चाँडोभन्दा चाँडो यो हप्ताभित्रै चाहिँ एउटा चाहिँ मन्त्रीज्यूसँग चाहिँ नि हाम्रो सहकारी मन्त्रीज्यूसँग चाहिँ यो दुजोगमा आउने गरेर यो कार्यक्रम अगाडि बढाउँछु भन्ने चाहिँ म तपाईँहरूलाई चाहिँ म प्रतिबद्धता मैले सुरुदेखि गरेको थिएँ। म मन्त्री होस् या नहोस् तपाईँहरूसँग जोडी नै रहन्छु, म यो कार्यक्रमको लागि म तपाईँहरू लागि नै रहन्छु भनेर मैले चाहिँ तपाईँलाई भनेको थिएँ। अब म कन्टिन्यू रूपमा चाहिँ म तपाईँहरूसँग जोडिन्छु, कहाँ कहाँ जानुपर्ने, के के गर्नुपर्ने हो, तपाईँहरूले मैले अनुभव गरेको विषय पनि तपाईँहरूले चाहिँ नि यो कार्य समितिले चाहिँ नि त्यो सुनिदिनुहोस् र कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू चाहिँ विषयहरू र के के गर्ने, के के गरेर कसरी जाने, को को व्यक्तिहरू चाहिँ कसरी भन्दाखेरि हामी अगाडि बढ्न सकिन्छ भन्ने विषयहरू चाहिँ नि प्रमुख विषयहरू चाहिँ मलाई चाहिँ नि लागेको छ। र चाहिँ नि आजबाट चाहिँ नि निरन्तर रूपमा तपाईँहरूसँग जोडिएको छु भन्ने चाहिँ तपाईँहरूलाई चाहिँ म कुरा राख्दै तपाईँहरूलाई फेरि एकचोटि चाहिँ मैले चाहिँ नि जुन अपेक्षा तपाईँहरूले राख्नु भएको थियो त्यो अनुसारको मैले चाहिँ नि छोटो समयमा मैले काम गर्न सकिनँ। त्यसको लागि म हृदयदेखि म तपाईँहरूसँग क्षमा माग्दै आगामी दिनहरूमा यी कमी कमजोरीहरू म सुधार्छु र चाहिँ नि पर्याप्त मात्राको समय म समय चाहिँ नि मेरो महत्त्वपूर्ण विषय नै यही नै हो र मेरो समय चाहिँ नि यसैमै चाहिँ म तपाईँहरूसँग साथ साथ दिन्छु भन्ने प्रतिबद्धता पुनः एकपटक म तपाईँहरू समक्ष राख्दै म धन्यवाद र बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद प्रदेश सहकारी प्रभारी मन्त्रीज्यू शैलेन्द्र बज्राचार्यज्यू आफ्ना भाइ राख्नुभयो। तपाईँहरूलाई म के पनि भन्न चाहन्छु भने हामी यो सबभन्दा धेरै पैसा कमाउने र धेरै पैसा आउने सहकारीमा जम्मा गर्ने
कान्तिपुर चोकधम्म कता हो? कि छैन त्यसको आधार?
सरकार स्पिड छ।
तपाईँले पक्कै पनि गर्नु पऱ्यो जस्तो लाग्छ। अब तपाईँहरूले देखिरहनु भयो होला, प्रणाली नीतिको लोकार्पण हुँदैछ। भोलाले चाहिँ
।